ओम। आज हामी योग सम्बन्धी गेम खेल्दैछौँ। कसको योग ज्ञान सबभन्दा बलियो? नमस्ते, तपाईँको योग ज्ञान कस्तो छ? अब हामी एक रमाइलो योग क्विज खेल्दैछौँ। ध्यान दिनुहोस् र कमेन्टमा आफ्नो उत्तर लेख्न नबिर्सनुहोस् र कापी कलम तयार गर्नुहोस्। पार्ट 1, 10 देखि 30 सेकेन्डभित्र। यो सजिलो। कुन आसनले शरीरको लचकता बढाउँछ? टाडासन, भुजङ्गासन, पद्मासन, शवासन। कापीमा उत्तर लेख्नुहोस्, उत्तर अन्तिममा देखाउनेछु। क्वेसन 2, प्राणायाममा कुन सासले मनलाई शान्त बनाउँछ? कपालभाती, अनुलोम विलोम, भस्त्रिका, शीतली। कापीमा उत्तर लेख्नुहोस्, उत्तर अन्तिममा दिनेछु। क्वेसन 3, योगले कुन अङ्गलाई सिधा लाभ पुर्याउँछ? मस्तिष्क, पेट, हृदय, सबै। उत्तर लेख्नुहोस्। पार्ट 2, मध्यम स्तरको। क्वेसन नम्बर 4, गुणहरू मिलाउनुहोस्। सत्वगुण, रजोगुण, तमोगुण। तलको विकल्प मध्ये कुन कुन हो? सत्वगुण कुन कुन हो? सक्रियता, ऊर्जा, प्रेरणा हो कि बी शान्ति, ज्ञान, प्रेम हो, सुस्ती, आलस्य, भ्रम हो? यो तिनटैकोमा मिल्ने चिजको ए बी सी भनेर लेख्नुहोस्, उत्तर लेख्नुहोस्। क्वेसन 5, कुन यौगिक अभ्यासले दिमागलाई केन्द्रित बनाउँछ? ध्यानलाई, प्राणायामले, आसनले अथवा सबैले? लेख्नुहोस्। पार्ट 3, अलिक गहिलो चुनौतीपूर्ण स्तरमा। तनावको अवस्थामा योगले कुन क्रम अनुसार मनलाई शान्त बनाउँछ? ध्यान, प्राणायाम, शारीरिक आसन हो कि आसन, ध्यान, प्राणायाम हो कि प्राणायाम, आसन, ध्यान हो? कापीमा उत्तर लेख्नुहोस्। क्वेसन नम्बर 7, लामो समय योग अभ्यास गर्दा शक्ति छ तर मन अशान्त छ, कारण के हुन सक्छ? मात्र आसनको अभ्यास गर्नु, प्राणायाम र ध्यान नगर्नु, गलत पोषण गर्नु, सबै। कापीमा उत्तर लेख्नुहोस्, एबिसी मध्ये कुन हो? र अन्तमा क्वेसन नम्बर 8, योग केवल शारीरिक अभ्यास हो, यो सही हो कि गलत हो? सही र गलत कापीमा लेख्नुहोस्। अब म उत्तर कपी दिनेछु। आफूले लेखेको कापीमा लेखेको उत्तरहरूलाई चेक गर्नुहोस्। पार्ट 1, क्वेसन नम्बर 1 को उत्तर भुजङ्गासन, क्वेसन नम्बर 2 को अनुलोम विलोम, क्वेसन नम्बर 3 सबै। पार्ट 2 मा क्वेसन नम्बर 4 को सत्वगुण बी, रजोगुण ए, तमोगुण सी। क्वेसन नम्बर 5 को एन्सर ध्यान। पार्ट 3 मा क्वेसन नम्बर 6 को प्राणायाम, आसन, ध्यान र क्वेसन नम्बर 7 मा प्राणायाम र ध्यान नगर्नु। क्वेसन नम्बर 8 गलत, योग शारीरिक, मानसिक र आध्यात्मिक सबै पक्ष समेट्छ। यो कापीमा लेखेको उत्तरसँग चेक गर्नुहोस्। अन्तिममा तपाईँले कति उत्तर सही दिनुभयो कमेन्टमा लेख्नुहोस् र आफ्नो योग ज्ञानको परीक्षण गर्नुहोस्। यदि तपाईँले खेल मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।